नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन लागेपछि त्यसको तयारीमा सबैजना जुटिरहेका छन्। उच्च स्तरीय भ्रमणमा हुने विभिन्न सम्झौताका लागि सरकारको तयारी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र क्षेत्रसँगका सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्नुभएको छ भने अर्कोतर्फ उहाँलाई स्वागत गर्नका लागि उहाँको रुट पर्ने स्थानहरूमा स्वागतद्वारका साथै विभिन्न तयारीहरू भइरहेको छ।
यस्तै भ्रमणका दौरानमा सरकारले सुरक्षा संवेदनशीलतामा ध्यान दिन पनि उत्तिकै आवश्यकता छ, किनभने सी जिनपिङको भ्रमणले अन्य विशिष्ट पाहुनाको भ्रमण र सुरक्षाप्रति विश्वको चासो पनि बढाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने छलफलका बारेमा विज्ञहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीको परामर्श। सुपुदर्गी सन्धिमा हस्ताक्षर नहुने राष्ट्रपति भण्डारीले स्वागत गर्ने।
कोही पाहुना आउनुहुन्छ विशिष्ट भने पनि घरमुली नै पनि त्यहाँ गएर चाहिँ स्वागत गर्ने कुरा हुन्छ।
सन् 2013मा चिनिया राष्ट्रपति चुनिएसँगै नेपालमा उच्च स्तरीय भ्रमण गराउने प्रयासले बल्ल पायो सफलता। भ्रमणले सम्बन्ध प्रगाढ बनाउनेमा सरकार विश्वस्त।
नेपाल कम्युनिस्ट पार्टीमा शक्ति सङ्घर्ष देखिन थाल्यो। गुट सक्रिय भन्दा नेकपाको पार्टीका सामान्य बैठक पनि नियमित हुन सकेन।
सबै पक्षधर मिलेर मुलुकको निर्माणमा अगाडि बढ्नुपर्नेमा फेरि पनि राजनीतिक स्वार्थ।
5 देश सम्मिलित T20 श्रृङ्खलामा नेपालसँग ओमान पराजित। विश्वकप फुटबल छनौटमा पनि नेपाल अस्ट्रेलियासँग 5-0 स्तब्ध।
र यस वर्षको नोबेल साहित्य पुरस्कार अस्ट्रियाका लेखक पिटर हान्केलाई, सन् 2018 को नोबेल साहित्य पुरस्कार पोल्यान्डकी लेखिका ओल्गा टोकारचुकलाई दिइयो। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गर्ने बताउनु भएको छ। चिनिया राष्ट्रपतिको भ्रमणका सम्बन्धमा बिहिबार पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र आर्थिक क्षेत्रका जानकारहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री ओलीले चीन र नेपालबीच लामो समयदेखि रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई भ्रमणले नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो।
दुईटा मुलुकका बीचमा एउटा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र नेपालले एउटा विश्वासको वातावरण, किनभने चीन अब महाशक्ति राष्ट्रका रूपमा उदाइरहेको छ, महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको त्यो मुलुकसँगको आफ्नो सम्बन्धलाई यस्तो किसिमको भ्रमणबाट एउटा उच्चस्तरीय संवाद जुन हुन्छ त्यो संवादका माध्यमबाट विश्वासको वातावरण तयार गर्न सक्नुपर्छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ऋण लिएर रेल्वे बनाउन कुरा नगर्न आग्रह गर्नुभएको थियो। उहाँको आग्रहपछि प्रधानमन्त्री ओलीले अहिले प्री फिजिबिलिटी स्टडी मात्र भएको र डीपीआर बन्नै बाँकी रहेकाले अहिले नै लगानीको बारेमा प्रश्न गर्न जरुरी नरहेको बताउनु भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। छलफलमा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायतले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका विषयमा सुझाव दिनुभएको थियो। बैठकमा सबै पूर्व प्रधानमन्त्रीले चीनका राष्ट्रपतिबाट नेपालको भ्रमण हुनु ऐतिहासिक महत्त्वको कुरा रहेको भन्दै उच्च महत्त्व दिएर सफल बनाउने कुरामा सबैको एकमत रहेको बताउनु भएको थियो। बैठकमा भ्रमणको तयारीबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी गराउनु भएको थियो। चीनले सन् 2009मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल चीन जाँदा सुपुदर्गी सन्धि गर्ने प्रस्ताव राखेको थियो। यस्तै चीनले 3 वर्षअघि सन्धिको मस्यौदा नेपाललाई दिएको थियो। यो भ्रमणको क्रममा सुपुदर्गी सन्धि हुने भनिएको भए पनि अन्य छिमेकी देशहरूसँग पनि छलफल भइरहेकाले यसपटक सुपुर्दगी सन्धि नहुने भएको छ। यो भ्रमणमा सुपुर्दगी सन्धिको एजेन्डा नै नरहेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। हेरौँ आजको बाइट अफ the डेमा उहाँको यो भनाई।
सुपुर्दगी सन्धि अहिले हुँदैन। सुपुर्दगी सन्धिका बारेमा अरू देशहरू, छिमेकी देशहरूसँग पनि छलफल भइराखेको छ, त्यस्तै चीनसँग पनि छलफल हुन्छ। तर यही भ्रमणमा सुपुर्दगी सन्धि अहिले सम्पन्न नहुने कुरा जानकारी गराइएको छ।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने हुनुभएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राष्ट्रपति भण्डारीकै मैत्रीपूर्ण निमन्त्रणामा नेपालको राजकीय भ्रमणमा आउन लाग्नुभएका चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत पनि राष्ट्रपतिले नै गर्ने जानकारी दिनुभएको हो।
भनेपछि हामीले सोही अनुरूपका कैयौँ कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने जब हामीले आतिथ्यता गरेका छौँ भने तपाईँको घरमा कोही पाहुना आउनुहुन्छ विशिष्ट भने पनि घरमुली नै पनि त्यहाँ गएर चाहिँ स्वागत गर्ने कुरा हुन्छ
मन्त्री बास्कोटाले भ्रमणका लागि सरकारले उच्च सुरक्षा सतर्कता अपनाएको पनि जानकारी दिनुभएको छ। भ्रमणलाई पूर्ण रूपमा सफल र ऐतिहासिक बनाउन पूर्ण रूपले सचेत रहेको र भ्रमणलाई दुवै देशले गम्भीरतापूर्वक लिएको पनि बताइएको छ।
र यसमा सफल होस् भनेर कामना पनि गरेका छ। त्यस्तो अवस्थामा हामीलाई कुनै पनि अरू असहज नागरिक स्तरबाट पनि हुँदैन, कहीँबाट पनि हुँदैन, हाम्रो त्यो विश्वास छ। र अर्को कुरा सुरक्षा व्यवस्था पनि एकदमै राम्रो बनाइएको छ।
सञ्चार मन्त्री बास्कोटाले भ्रमणका क्रममा नेपालले दुई मुलुकबीचको कनेक्टिभिटीमा जोड दिने पनि बताउनु भएको छ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा नेपाली राष्ट्रिय स्वार्थको विषयमा जोड दिनुपर्ने बताउनु भएको छ। परराष्ट्रविद श्रेष्ठले न्यूज 24 टेलिभिजनसँगको नियमित कार्यक्रम 6 प्रश्नमा कुराकानी गर्दै बीआरआईमा नेपालले गरेको सम्झौतालाई कार्यान्वयनमा ल्याउन सक्नुपर्ने बताउनुभयो। उहाँले चीनबाट रेल ल्याउने विषयलाई मुख्य एजेन्डा बनाउनु पर्ने पनि बताउनु भएको छ।
चाइनिज टुरिस्ट सङ्ख्या बढ्दैछ, त्यो चाइनिज भाषामा टुर अपरेटरै छैन। यसैले नेपालमा चिनिया भाषा सिकाउने कुरा चाहिँ लङ टर्म महत्त्व छ, त्यसलाई सफ्ट डिप्लोमेसी भन्छ। तर त्यस्तो सानो सानो कुरा माग्ने होइन। अब माग्ने भनेको पाल माग्ने होइन, लुम्बिनीसम्म रेल आउने माग्नुपर्छ।
उहाँले नेपालले चीनको सुरक्षा मामिलाप्रति बढी गम्भीर हुन सरकार तथा राजनीतिक पार्टीलाई सुझाव दिनुभएको छ। परराष्ट्रविद श्रेष्ठले सरकारले चीनसँगको सम्बन्धलाई परिपक्व कूटनैतिक व्यवहार प्रदर्शन गर्न सक्नुपर्ने पनि बताउनु भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। चिनिया राष्ट्रपति सी जिनपिङ शनिबार नेपाल आउँदै हुनुहुन्छ। सन् 2013मा राष्ट्रपतिमा निर्वाचित भएसँगै नेपालमा गठन भएका हरेक सरकारको मुख्य उद्देश्य नै चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराउनु नै थियो। अझ भ्रमणलाई त धेरैले राजनीतिक उपलब्धिका रूपमा समेत हेरेका थिए। तर अथक कूटनीतिक प्रयासपछि हुन लागेको चिनिया राष्ट्रपतिको भ्रमणले दुई मुलुकबीचको सम्बन्धलाई प्रगाढ पक्कै बनाउनेछ। तर चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन अहिलेसम्म के के भयो, यो हेरौँ।
चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण गराउन के के भए? 2068 पुस 30 गते तत्कालीन चिनिया प्रधानमन्त्री वेन जियाबाओले केही घण्टाका लागि नेपाल भ्रमण गरे। त्यसयता उत्तरी छिमेकी चीनबाट उच्च स्तरीय भ्रमण हुन सकेको छैन। यसबीच गठन भएको चारवटा सरकारका प्रधानमन्त्रीहरूले चीनको भ्रमण गरेका छन्।
चीनबाट चिनिया राज्य परिषदका उप प्रधानमन्त्री वाङ यङले नेपाल भ्रमण गरेका छन्। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणपछि उत्तरी छिमेकी चीनबाट नेपालमा भएको त्यो नै उच्च स्तरीय भ्रमण थियो। सन् 2013मा राष्ट्रपति निर्वाचित भएसँगै नेपालले उनलाई नेपाल भ्रमण गराउने प्रयास गरेको थियो। 2071को भ्रमण तालिकामा अटेन नेपाल। 2071 सालमा नै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चिनिया समकक्षी सीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यतिबेला बेजिङ स्थित नेपाली दूतावासले नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्षगाँठको अवसरमा सीलाई नेपाल भ्रमण गराउने तयारी समेत गरेको थियो। तर त्यस वर्ष सी दक्षिण एसियाका अन्य मुलुकको भ्रमणमा निस्किए, तर भ्रमण गर्ने देशको सूचीमा भने नेपाल अटाए। 2072मा असफल। 2072 साल वैशाखको दोस्रो साता नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चिनिया राष्ट्रपति सीलाई भेटेरै नेपाल भ्रमणको निम्तो दिएका थिए। एसियाली अफ्रिकी रणनीतिक साझेदारी नास्पको 10औं वार्षिकोत्सव समारोहका क्रममा इन्डोनेसियाको राजधानी जाकार्ताको द्विपक्षीय भेटघाटमा प्रधानमन्त्री कोइरालाले राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। त्यतिबेला सीले उपयुक्त समयमा नेपाल भ्रमण गर्नेमा आश्वस्त पनि पारे। तर त्यसको 2 दिनपछि नेपालमा शक्तिशाली भूकम्प गयो। यसले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणप्रतिको तयारीमा त्यति ध्यान पुगेन। हालका प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बने। 2072 सालको अन्तिममा भारतसितको सम्बन्धमा तनावमा भइरहेको बेला प्रधानमन्त्रीको रूपमा पहिलो पटक ओलीले चीनको भ्रमण गरे। त्यतिबेला उनले चिनिया राष्ट्रपति सीलाई पुनः नेपालको तर्फबाट नेपाल भ्रमणको निम्तो दिए। 2073मा पनि हुन सकेन भ्रमण। प्रधानमन्त्री ओलीले सीलाई नेपाल भ्रमणको निम्तो दिएपछि 2073मा सी जिनपिङले नेपाल भ्रमण गर्ने उच्च अपेक्षा गरिएको थियो। 2073 सालमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो अनि ओलीले राजीनामा दिए। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भए। उनले प्रधानमन्त्री भए लगत्तै सीलाई नेपाल भ्रमणमा स्वागत गर्ने तयारी पनि गरे। उनले तत्कालीन उप प्रधानमन्त्री कृष्णबहादुर महरालाई विशेष दूतको रूपमा बेजिङ पठाए। उनले त्यहाँ सीको नेपाल भ्रमणको विषयमा छलफल गरे। 2073 सालको असोजको अन्तिममा सीले नेपाल भ्रमण गर्ने चर्चा पनि बहुत चल्यो। असोजको अन्तिममा भारतको गोवामा भएको ब्रिक्स बिमस्टेक सम्मेलनमा सहभागी हुन गोवा आउने क्रममा सीले नेपालसँगै कम्बोडिया र बङ्गलादेशको भ्रमण गर्ने बताइयो। तर अन्तिम समयमा उनले कम्बोडिया र बङ्गलादेशको भ्रमण गरे, नेपालको गरेनन्। बीआरआई समझदारीमा हस्ताक्षरसँगै भ्रमणको आशा। चिनिया राष्ट्रपति सीले अगाडि सारेको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेपालले 2073 को वैशाख 29 गते हस्ताक्षर गर्यो। तर वैशाख 29 काठमाडौँमा बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेसँगै तत्कालीन अर्थमन्त्री समेत रहेका महरा बेजिङमा आयोजना भएको बीआरआई वार्षिक सम्मेलनमा सहभागी हुन पुगे। त्यहाँ उनले नेपालको तर्फबाट पुनः राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। नेपालले बीआरआईमा हस्ताक्षर गरेसँगै चिनिया लगानीकर्ता र चिनिया उच्च अधिकारीहरूको सक्रियता नेपालमा बढेको थियो। चीनको मात्र होइन, वर्ष 2073 कूटनीतिक सक्रियताको वर्ष बन्यो। सोही वर्ष भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गरे। तर भारतभन्दा बढी चीनबाट सरकारी अधिकारीहरूले नेपालको भ्रमण गरेको परराष्ट्र मन्त्रालयको प्रतिवेदनमै उल्लेख गरिएको छ। भ्रमणको लागि चिनिया अधिकारी पटक पटक नेपालमा। 2073मा उत्तरी छिमेकी चीनबाट रक्षा मन्त्री सहितको उच्च स्तरीय टोली नेपाल भ्रमण। 2073 3 पुसमा चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रोपोगान्डा प्रमुख लिउ छिपाओको नेपाल भ्रमण। पुसमै तिब्बतको जनकङ्ग्रेस प्रमुख बाइमा छिलिनको नेपाल भ्रमण। 2073 को फागुनको अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका महानिर्देशक युएन झिबिङ नेतृत्वको प्रतिनिधि मण्डलको नेपाल भ्रमण। 2074 उप प्रधानमन्त्री वाङ यङको भ्रमण।
एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीमा शक्ति सङ्घर्ष देखिन थालेको छ। गुट समेत सक्रिय बनेपछि पार्टीका बैठकहरू समेत नियमित बस्न सकेको छैन। भागभण्डा मिलाउन नसक्दा नेकपाको केन्द्रीय समिति बैठकसम्म पनि बस्न सकेको छैन। कतिपयले दुई दलको अन्तर्घोलन हुन नसकेको टिप्पणी गरेका छन् भने पुराना गुटहरू पनि सक्रिय रहेको बताएका छन्। एक रिपोर्ट।
नेकपाको 17 महिनादेखि केन्द्रीय समिति 10 महिनाबाट स्थायी समिति बैठक बस्न सकेको छैन। गुटको प्रभाव रहेका कारण कार्यकर्ताहरूमा निराशा छाएको बताउन थालिएको छ। गुटगत प्रभाव कायमै रहँदा एकताको बाँकी कामले समेत पूर्णता पाउन सकेको छैन। अझ अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओलीले शक्ति बाँडफाँड गर्ने सहमति गरेको चर्चा चलेपछि दुई केन्द्र हुने चिन्ता पनि सुरु भएको छ। यसले गुटगत राजनीतिलाई प्रभाव पार्ने कतिपयको विश्लेषण छ। नेकपामा अध्यक्षद्वय दाहाल र ओलीका छुट्टा छुट्टै गुट छन्। वरिष्ठ नेता नेपाल समूहको गुट पनि नेकपामा प्रभावकारी मानिन्छ। गुटकै कारण पार्टी र सरकार प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको नेताहरू नै स्वीकार्छन्।
सबै पक्षधर मिलेर मुलुकको निर्माणमा अगाडि बढ्नुपर्नेमा फेरि पनि राजनीतिक स्वार्थको लागि आफ्नो पार्टी चाहिँ कुनै चुनाव क्षेत्रमा हार्यो वा जित्यो भन्ने आधारमा अनि आफ्नो चाहिँ अभिव्यक्ति दिने, आफ्नो चाहिँ तितो पोख्ने खालको चाहिँ हाम्रो नेपाली संस्कारमा सुरु भएको छ। यो चाहिँ गलत कुरा हो र यो संविधान बनाइसकेपछि संविधान पक्षधरहरू एक ठाउँमा बसेर मुलुकको समृद्धिको लागि लाग्नुपर्नेमा अब कुनै पनि काम अब सरकारले गर्न खोज्दा पनि विरोधै गर्नुपर्ने, जुनसुकै काम अगाडि बढ्न खोज्यो एउटा शब्दको पनि तपाईँको चाहिँ त्यसको अर्थ खोजेर अनि त्यसपछि विरोध गर्ने चलन सुरु भएको छ। यो चाहिँ त्यति राम्रो हेल्दी चलन होइन।
नेकपाको 2074 फागुन 7 गते एकता हुँदा पार्टी नेतृत्व र सरकार आलो पालो चलाउने सहमति भएको कुरा नेकपाका एक अध्यक्ष दाहालले उठाउँदै आएका छन्। सिङ्गापुरमा उपचार गर्न जाने क्रममा नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष दाहाललाई कार्यकारी अधिकार दिएको बाहेक यो 15 महिनामा सचिवालय बैठकको अध्यक्षता ओलीले नै गरेका छन्। तर एकताको क्रममा गरेको सहमति अनुसार ओलीले दाहाललाई स्पेस नदिएको भन्नेहरू पनि छन्। कतिपय नेकपाका नेताहरू गुटलाई सामान्य रूपमा लिन्छन्।
अब आउँदो दिनमा हामीले किन्तु परन्तु तर भन्ने हामीसँग ठाउँ छैन। अब हामीसँग एउटै विकल्प भनेको डेलिभरी दिने, जनतालाई अनुभूति हुने गरी काम गर्ने भन्दा बेगर अब हामीसँग कुनै अरू विकल्प छैन। तर भनेर हामीले उम्किने ठाउँ पनि छैन, अर्काले गर्न दिएन भनेर बिसाउने ठाउँ पनि छैन। त्यसले गर्दा हामीले काम गर्नुपर्छ, गरेर देखाउनुपर्छ। यदि बाइदेवे गरेर देखाउन सकेनौँ कारणवश भने त्यसको अबजस हामीले बेहोर्नुपर्छ।
पार्टीका हरेक बैठकको अध्यक्षता गर्नेमा ओली हाबी भएका कारण ओली आफ्नो गुटलाई बलियो बनाउन चाहन्छन् भन्ने माधव पक्षको आरोप छ। भागबण्डाका आधारमा गरिएको एकता प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँदै पार्टी र सरकारलाई प्रभावकारी बनाउने हो भने नेकपाभित्र मौलाउँदै गएको गुटगत राजनीतिको अन्त्य हुनुको विकल्प छैन। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विश्वकप फुटबलको दोस्रो चरण तथा एसियाली चरणमा नेपालले लज्जास्पद हार बेहोरेको छ। विश्वकप फुटबलमा लगातार सहभागिता जनाउँदै आएको अस्ट्रेलियासँग बिहिबार क्यानबेरामा भएको खेलमा नेपाल 5-0 गोल अन्तरले पराजित भएको हो। नेपालभन्दा बलियो मानिएको टोली अस्ट्रेलियाले पहिलो हाफमा नै 3 गोल गरेको थियो। निरन्तर नेपालमाथि दबाव कायम गरेको अस्ट्रेलियाले दोस्रो हाफमा भने थप 2 गोल गर्दै जित सुनिश्चित गरेको हो। फिफा वरीयतामा 170औं स्थान माथिको अस्ट्रेलिया विरुद्ध नेपालले एकपटक पनि उत्कृष्ट आक्रमण गर्न सकेन। कमजोर टिम नेपाल विरुद्ध अस्ट्रेलियाले खेलको 6औं मिनटमा म्याक्लारेनको गोलबाट अस्ट्रेलियाले अग्रता लिएको थियो। त्यसपछि 19औं मिनटमा म्याक्लारेनले व्यक्तिगत दोस्रो गोल गर्दै अस्ट्रेलियालाई 2-0 को अग्रता दिलाए। त्यस्तै 23औं मिनटमा ह्यारीले गोल गर्दै अस्ट्रेलियालाई पहिलो हाफमै 3-0 को अग्रता दिलाएका थिए। 59औं मिनटमा नेपालका दिनेश राजवंशीले आत्मघाती गोल गर्दा अस्ट्रेलिया 4-0 अघि बढेको थियो। त्यसपछि खेलको 90औं मिनटमा म्याक्लारेनले तेस्रो गोल गरेर ह्याट्रिक पूरा गर्दै अस्ट्रेलियालाई 5-0 को जित दिलाएका हुन्। जितसँगै समूह बीको अस्ट्रेलियाले दुई खेलमा 100% जित निकाल्दै 6 अङ्क जोडेको छ। नेपालको भने यो दोस्रो हार हो। यसअघि नेपाल कुवेतसँग 7-0 गोल अन्तरले पराजित भएको थियो। अब नेपालले अक्टोबर 15मा जोर्डनको सामना गर्नेछ।
अब इन्टरनेसनल न्युज।
सन् 2018 को नोबेल साहित्य पुरस्कार पोल्यान्डकी लेखिका ओल्गा टोकार्चुकलाई दिइएको छ। सन् 2019 को नोबेल साहित्य पुरस्कार चाहिँ अस्ट्रियाका लेखक पिटर हान्डकेलाई दिइएको छ। टोकार्चुक सन् 1962मा जन्मिएकी पोलिस लेखिका, अभियन्ता र विदुषी हुन्। उनी आफ्नो पुस्ताकी सबभन्दा उम्दा र सफल लेखिका मानिन्छिन्। सन् 2018मा उनको उपन्यास फ्लाइट्सले म्यान बुकर पुरस्कार हात पारेको थियो। त्यो पुरस्कार हात पार्ने उनी पहिलो पोलिस लेखिका हुन्। पिटर ह्यान्डके सन् 1942मा जन्मिएका अस्ट्रियाली उपन्यासकार, नाटककार र अनुवादक हुन्।
उनका प्रशस्तै उपन्यास र नाटकहरू प्रकाशित भएका छन् र उनले प्रतिष्ठित पुरस्कारहरू पाइसकेका छन्।
अब चिरञ्जीवी भट्टराईका साथमा फटाफट न्युज।
राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, भ्रमणले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लक्षित गरी काठमाडौँको सडकमा पोल पोलमा राष्ट्रपति सी र विद्यादेवी भण्डारीको तस्बिर टाँगिए। भ्रमणको स्वागतका लागि तयारी तीव्र। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतको लागि तयार पारिएको ब्यानर च्यात्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा गोपाल सार्की र रौतहटका राजकुमार ठाकुर।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने छलफलका बारेमा विज्ञहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीको परामर्श। सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने राष्ट्रपति भण्डारीले स्वागत गर्ने।
कोही पाहुना आउनुहुन्छ विशिष्ट भने पनि घरमुली नै पनि त्यहाँ गएर चाहिँ स्वागत गर्ने कुरा हुन्छ।
सन् 2013मा चिनिया राष्ट्रपति चुनिएसँगै नेपालमा उच्च स्तरीय भ्रमण गराउने प्रयासले बल्ल पायो सफलता। भ्रमणले सम्बन्ध प्रगाढ बनाउनेमा सरकार विश्वस्त।
नेपाल कम्युनिस्ट पार्टीमा शक्ति सङ्घर्ष देखिन थाल्यो। गुट सक्रिय भन्दा नेकपाको पार्टीका सामान्य बैठक पनि नियमित हुन सकेन।
सबै पक्षधर मिलेर मुलुकको निर्माणमा अगाडि बढ्नुपर्नेमा फेरि पनि राजनीतिक स्वार्थ।
5 देश सम्मिलित T20 श्रृङ्खलामा नेपाल ओमानसँग पराजित। विश्वकप फुटबल छनौटमा पनि नेपाल अस्ट्रेलियासँग 5-0ले स्तब्ध।
र यस वर्षको नोबेल साहित्यिक पुरस्कार अस्ट्रियाका लेखक पिटर ह्यान्ड्रेकलाई सन् 2018 को नोबेल साहित्य पुरस्कार पोल्यान्डकी लेखिका ओल्गा टोकारचुकलाई दिइयो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।